दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यहाँ सबैको हामीले समाचार महत्त्वपूर्ण लिएर आएका छौँ। निर्वाचन अपडेट भइरहेको छ, निर्वाचन मतगणना भइरहेको छ, मत परिणाम आउन बाँकी छ, विभिन्न ठाउँहरूमा मतगणना भइरहेको छ। यो अवधिमा कुन पार्टीले, कुन नेताले कुन कति अग्रपंक्तिमा मत खसालिरहेका छन् त, कस्तो रहेको छ, यस सम्बन्धमा हामीले महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामी तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। सबै समाचार महत्त्वपूर्ण छ। प्युठानमा मतगणना सुरु, बालेनले बनाए दोब्बर भन्दा बढी मतको अग्रता। सुर्खेत 2मा काङ्ग्रेसको सुरुवाती अग्रता। धनुषा 3मा मनिष झा अग्रता कायमै, फराकिलो मतान्तरले पछि पारे वीरेन्द्र निधि। काठमाडौँ 1बाट रासपाले खाता खोल्यो, रन्जु दर्शना विजय। काठमाडौँ 4मा रासपाका पुकार बम 4616 मत सहित अग्र स्थानमा र काठमाडौँ 1मा रासपाकी रन्जु दर्शना विजय भइसकेपछि सबैतिर उत्साह र उल्लाह, व्रत जताततै खुसियाली। नेकपामा प्रेम आलेलाई पछि पार्दै रासपा उम्मेद्वारले लिए अग्रता। कालीकोटमा नेकपाको लिडिङ, काङ्ग्रेस एमाले पछि। काठमाडौँ 7मा रासपाकी पराजुली 5269 मतले अगाडि। काँस्की 3मा रासपा 1261 मतान्तरले अगाडि देखिएको छ। तेह्रथुममा काङ्ग्रेसका सुब्बाको पनि अग्रता। मोरङ 3मा श्रम संस्कृतिको सुरुवातीमै अग्रता देखियो। चितवन 1मा रासपाका हरि ढकाल तेस्रो स्थानमा। चितवन 2 रवि लामी छानेको मत 4000, बाँकीको भने 2000 मुनि। 12-4मा रासपाका रहबर दोब्बर मतान्तरले अगाडि। दाङ 1मा एमाले चौथो स्थानमा म्याग्दीमा गणना सुरु। मोरङ 2मा रासपाका कार्कीको लिड, काङ्ग्रेस र वीरेन्द्र रिजी यति बेला निकै तल देखिएका छन्। रविन्द्र मिश्र लगायतका तेस्रो पटक पनि पराजित बनिसकेका छन्। काठमाडौँ 10मा रासपाका विष्टको फराकिलो अग्रता। काठमाडौँ 9मा डिपी अर्यालको अग्रता कायमै देखिएको छ। चितवन 1मा एमाले अग्रता लिइसकेको छ भने रासपा तेस्रो स्थानमा छ। कहाँ कुन दल अगाडि छ सम्पूर्ण जानकारी दिने नै छौँ। कैलाली 1मा काङ्ग्रेस अघि, मोरङ 3मा श्रम संस्कृति पार्टी अगाडि। जुम्लामा मतगणना सुरु हुँदा राप्रपाका ज्ञानेन्द्र शाही अग्रतामै देखिएका छन्। झापा 5 अपडेट, क्षेत्र नम्बर 5मा बालेन शाह अगाडि र क्षेत्र नम्बर 2मा इन्दिरा राणा को अग्रता कायमै रहेको छ। निर्वाचन परिणाम 46 स्थानमा रासपा अघि। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले स्वीकारे हार, आफ्नो हार स्वीकारिसकेका छन्। मोरङ 2मा रासपाको अग्रता एमाले पछ्याउँदै, मोरङ 5मा पनि घन्टीकै अग्रता। चितवन 1मा पछि परे रासपाका हरि ढकाल। काठमाडौँ 5मा प्रदीप पौडेल पछि परे रासपाका पोखरेलको फराकिलो अग्रता। खोटाङमा मतपेटिका बुझ्ने काम जारी, एक घण्टापछि सर्वदलीय बैठक बसेपछि मतगणना हुने। गुल्मीमा मतगणना गर्न सर्वदलीय बैठक सहमति। अन्तिम नतिजा नआएसम्म निराश नहुन हर्क साम्पाङको आग्रह। चितवन 2मा रविको दोब्बर अग्रता। सिराहा 4मा रासपाको अग्रता। 12-4मा रासपा उम्मेद्वार अन्सारीको सुरुवातीदेखि नै अग्रता। चितवन 3मा मतान्तर बढ्दै सोभिताको पनि भयो ठूलो अग्रता। लुम्बिनी प्रदेशमा 12वटै क्षेत्रमा मतगणना जारी, कहाँ छ त को अगाडि। रौतहट 4मा पौडेलको अग्रता बनाउँदा ऋषि धमलाको भने छैन कुनै चासो, अर्थात् केही देखिएको छैन। प्रारम्भिक मतगणना अनुसार रासपाको पक्षमा जनलहर देखिएको छ। रविन्द्र मिश्र हारको ट्याग लगाउँदै बसिसकेका छन्। रूपन्देही 5मा रासपाको फराकिलो अग्रता देखिएको छ। शीर्ष नेताहरू को कहाँबाट कति अगाडि पछाडि छन् त? अमरेशको गृहपालिका सर्लाही 4मा मतगणना सुरु। बालेन परवेशसँगै सुरु भयो रासपा लहर, अरू पार्टीले किन खाए त धक्का? रासपाको खाता खुल्यो। काठमाडौँ 1मा रञ्जनाको विजय भइसकेपछि जताततै हर्ष उल्लास। टुङ्गिएन स्याङ्जा, धनुषा र दोलखा विवाद आयोगको निर्णय कुर्दै निर्वाचन अधिकृत। रन्जु दर्शना 22 वर्षकी उमेरमा काठमाडौँको मेयर लडेकी पनि थिइन्। उनले आज सफलताको शिखर चुम्न सकेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। सबै समाचारहरू हामीसँगै छ, महत्त्वपूर्ण छ, कृपया हामीसँगै रहनुहोला। हामीले एकदमै महत्त्वपूर्ण र ताजा समाचार लिएर आएका छौँ, भर्खरैका अपडेटहरू दिइरहेका छौँ। जिल्ला जिल्लामा ठाउँ ठाउँमा घटेका घटना परिघटनाहरूको हामीले सबै विश्लेषण गरेका छौँ, तपाईँहरूलाई बताइरहेका छौँ। त्यसैले पनि हामीसँगै रहनुहोला भनेर हामीले तपाईहरूलाई जानकारी दिइरहेका छौँ। अब हामी लागौँ झापा 5तिर। बालेनले बनाए दोब्बर भन्दा बढी मत, अग्रता कायमै देखिएको छ। प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा झापा 5 का रासपा उम्मेद्वार बालेन्द्र शाहले एमाले उम्मेद्वार केपी शर्मा ओलीले भन्दा दोब्बर भन्दा धेरै बढी मत पाएका छन्। ओलीले 4078 मत पाउँदा बालेनले 10,190 मत पाएका हुन्। झापा 5 को मत परिणाम जारी छ, आउने क्रम बाँकी नै छ। यति बेला झापा 5मा रासपा एकदमै उत्कर्षमा देखिएको छ। त्यसैले पनि रासपालाई अब कसैले केही गर्न सक्दिन जस्तो लागिसकेको छ। केपी ओली शर्माको अब हारको विजय भइसकेको छ। केपी शर्मा ओली हार्ने हो कि भन्ने एकदमै डरको त्रास भइरहेको छ, किनभने यति बेला 10,190 मत बालेन्द्र शाहले ल्याउँदा जम्मा 4,203 मत केपी शर्मा ओलीले पाउनु भएको छ। सम्भवतः त्यहाँको हार जित कस्तो होला अहिले भन्न नसके पनि एकदमै दोब्बर मतका साथ बालेन्द्र शाह अगाडि देखिएका छन्। काठमाडौँ 1बाट रासपाले खाता खोल्यो, रन्जु दर्शनाको विजय भइसकेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीले विजयको खाता खोलेको छ। सो क्षेत्रबाट रासपाकी उम्मेद्वार रन्जु दर्शना नेउपानेले विजय मनाइसकेकी छन्। उनी भारी मतान्तरले विजय भएकी हुन्। उनले काङ्ग्रेसका उम्मेद्वार प्रलभ थापा छेत्री र रासपाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गरेकी हुन्। दर्शना निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले औपचारिक रूपमा घोषणा गर्न बाँकी छ, तर उनको पक्षमा सबै कुराहरू भइसकेको छ, जित उनले निकालिसकेकी छन्। काठमाडौँ 4मा पनि रासपाका पुकार बम एकदमै अगाडि देखिएका छन्। उनको पनि लगभग जित हुने निश्चित जस्तै देखिएको छ। पुकार बमले जसरी पनि जित निकाल्ने दाउमा देखिएका छन्। उनको पक्षमा एकदमै राम्रो माहौल बनिरहेको छ। उनको पक्षमा माहौल एकदमै राम्रो छ। काठमाडौँ 4मा जारी प्रतिनिधि सभा मतगणना अहिलेसम्म पनि परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पुकार बमले 4616 मतसहित अग्रता कायम गरेका छन्। बमले नेपाली काङ्ग्रेसका सचिव तिमिल सिन्हालाई 1373 मतले पछ्याइरहेका छन्। त्यस्तै नेकपा एमालेका राजन भट्टराईले 1135 मत ल्याएका छन् भने रासपालाई भेटाउन त्यहाँ पनि गाह्रो देखिएको छ। हामीसँग समाचार उस्तै छन्, हामीसँगै रहनुहोला। रवि लामिछानेले पनि एकदमै उच्च र राम्रो साथ अगाडि बढिरहेको छ। उता आशिका तामाङ पनि 661 मतको अग्रतामा परेकी छिन्, उनी पनि एकदमै अगाडि बढिरहेकी छिन्। सम्भवतः तोसीमा कार्कीले पनि राम्रो अग्रता ल्याइरहेकी छन् भने सविताको पनि त्यस्तै देखिएको छ। धादिङ 1बाट रासपाकी आशिका तामाङले निरन्तर अग्रता लिइरहेकी छिन्। जारी मतगणनामा आशिकाले 1752 मत प्राप्त गरेकी छिन्। उनको 661 मत अग्रता छ। एमालेका भूमि त्रिपाठीले 1051 मत ल्याएका छन् भने नेकपाका राजेन्द्रले 732 मत ल्याउँदा काङ्ग्रेसका कृष्ण रिजालले 530 मत ल्याएका छन्। विभिन्न ठाउँहरूमा रासपाले एकदमै उत्साहको साथ रासपामा उत्साह देखिएको छ। रासपाले जितिसकेको छ। रासपाको जित लगभग निश्चित देखिएको छ भने उता काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले हार स्वीकारिसकेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनको परिणामलाई स्वीकारेका छन्। चुनावी प्रारम्भिक मत परिणामलाई स्वीकारेका छन्। चुनावी प्रारम्भिक मत परिणाम अनुसार पार्टीले लज्जात्मक हार बेहोर्दै गर्दा उपसभापति शर्माले संयमित भएर मतदाताको फैसला स्वीकार्य गर्ने बताएका हुन्। उनले 2064 सालमा जसरी सशस्त्र द्वन्द्वबाट आएको माओवादीले जितेर उधाएको थियो, त्यही समयमा दोहोर्याउँदै रासपा आइरहेको भन्दै उक्त परिणामलाई स्वागत गरेका छन्। उपसभापति शर्माले रासपाको यो परिणामलाई अप्रत्याशित नभएको बताएका छन्। उनले 2079 को चुनावमै रासपाले उक्त संकेत देखाइसकेको भन्दै अहिले आएको यो परिणाम अप्रत्याशित नभएको बताएका छन्। रासपा 2079 को असारमा गठन भएर मङ्सिरमा चुनाव लड्दा राष्ट्रिय दलको मान्यतासहित चौथो ठूलो दल बनेको थियो। यसपालिको प्रारम्भिक मतगणना अनुसार रासपाको 2/3 मत आउने लगभग पक्का देखिन्छ। 2079 को निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बनेको थियो। अब भने रासपाले चलाउनेछ देश। देश रासपाले चलाउँदा कस्तो होला उत्सुकता साथ हेरिएको छ। रासपा रासपा भएको छ त देशमा घन्टी घन्टी बजेको छ। देशमा सबैतिर घन्टीको माहौल छ। घन्टीका सबै उम्मेद्वारहरू अग्र स्थानमा देखिएका छन्। घन्टीले जित पक्का 2/3 मत ल्याउने देखिएको छ। यति बेला पुराना नेताहरूको घैँटोमा घाम लागेको छैन। उता केपी शर्मा ओलीको बेहाल भएको छ। प्रचण्डले भने जित हासिल पारिसकेका छन्, तर एउटा प्रचण्डले जितेर हुनेवाला छैन। नेकपा हारिसकेको छ, उता एमाले पनि हारिसकेको छ, हार स्वीकार गरिसकेको छ। काङ्ग्रेसले पनि हार स्वीकार गरिसकेको छ। किनभने यहाँ हारको पनि सीमा हुन्छ, तर लज्जास्पद हार सबैलाई पछार्दै छटार्दै राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै उच्च रूपमा अगाडि बढिरहेको छ। त्यसैले पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई तिहाईको मत ल्याएर गठन गर्ने पक्का पक्की देखिएको छ। त्यसैले पनि अबको सरकार बालेन सरकार भने जस्तो हुने भएको छ। अमरेशको गृहपालिकाबाट सर्लाही 4 का मतगणना सुरु भएको छ। सर्लाही 4मा मतगणना सुरु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति गगन थापा, सरी, नेपाली काङ्ग्रेसका सभापति गगन थापा उम्मेद्वार रहेको यो क्षेत्रमा अहिले 10:15 बजे मतगणना सुरु भइसकेको छ। पहिलो चरणमा बराल नगरपालिका वडा नम्बर 3, 5, 6, 7, 10 र 11 को खसेको मतबाट गणना भएको छ। बराल नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरेश कुमार सिंहको गृह जिल्ला पनि हो। अहिले नै भन्न सक्ने अवस्था छैन, त्यहाँको मतगणना एकदमै सुरु भइरहेको छ, तर आइसकेको छ। बालेन आएपछि रासपामा झनै लहर देखिएको हो। बालेन प्रवेशसँगै सुरु भयो रासपा लहर, अरू पार्टी किन धक्का खाइरहेका छन् त? जारी मतगणना बीच न्युज नेपाल टिभीको ब्रिफिङमा तयार पारिएको वार्तामा 45 सिटमा रासपा प्राय धेरै ठाउँमा विशाल मतान्तर सहित अग्र स्थानमा छ। विशेष महाधिवेशनपछि बदलावको सन्देश लिएर मतदाता सामु गएको काङ्ग्रेसले आम समुदायले यो सन्देश विस्तार गर्न सकेन। काङ्ग्रेस 5 सिटमा अग्रता सहित तेस्रो स्थानमा देखिएको छ भने रासपासँग अन्तर ठूलो छ। सभापति गगन थापा सर्लाही 4मा नै दबावमा छन् भने हाम्रो पार्टीको टिम निरन्तर बुझ्ने प्रयास गरिरहेको छ। चुनावले सर्वाधिक धक्का दिएको छ। एमालेलाई अहिलेसम्म एमाले 3 सिटमा अग्रता मात्रै कायम गरेको छ। अन्तिम परिणाम आउँदा समेत अनि समानुपातिक तर्फको मत गन्दासम्म एमाले केही सन्तोषजनक स्थान पाउन सक्छ। तर 2079 को चुनावमा पपुलर भोटमा 1 नम्बर बनेको एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सहितका अधिकांश शीर्ष नेताहरू बाहिरिने पक्का पक्की देखिएको छ। प्रचण्डले रुकुमपूर्वबाट चुनाव जित्ने सम्भावना बलियो देखिए तापनि स्वयं नेकपा भने कमजोर आधार रेतसहित चौथो स्थानमा बस्ने सम्भावना छ। अहिले नेकपा 2 उम्मेद्वार अग्र स्थानमा छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको यो चुनावमा उल्लेखनीय प्रभाव देखिँदैन। क्षेत्रीय पार्टीहरू 64को चुनावपछि पहिलो पटक अस्तित्वको सङ्घर्षमा छ। 2079मा उधाएको सीके राउतको नेतृत्व जनमत पार्टी र रेशम चौधरीको नाउपा समेत उही सङ्घर्ष भोगिरहेका छन्। यहाँ कसैले जित्न सकिरहेको छैन। आगामी सांसदमा 5-6 भन्दा बढी पार्टीहरू नहुने सम्भावित भर्चुअल मात्रामा देखिएको छ। रासपाको सरकार हुनेछ, अरू सबै विपक्षी दलमा बस्नेछन्। रासपाबाट पक्का पक्की अब बालेन प्रधानमन्त्री हुने पक्का पक्की देखिएको छ। अब सबैको रुवाबासी हुन थालेको देखिएको छ, किनभने यस परिणामले सबैको आँखा खोलिदिएको छ। भ्रष्टाचार गर्नु हुने रहेनछ, भ्रष्टाचार गर्नु नै ठुलो सबैभन्दा पाप रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। नेपालका युवाहरू, जनमानसहरू सबैले यही खोजिरहेका छन् भन्ने दृढताको पूर्वक देख्न सकिन्छ। यसैले पनि सबै ह्यास्टिक भइसकेका छन्। रासपाको जित निश्चित देखिएको छ। एक ठाउँमा विजय अग्रता हासिल गरिसकेको छ भने अहिले 58 स्थानमा एकदमै शीर्ष स्थानमा देखिएको छ। शीर्ष स्थानमा देखिएको रासपा पक्कै पनि जित हासिल गर्नेछ भन्ने जस्तो पनि हामीलाई लागिरहेको छ। हामीसँग समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अन्तिम नतिजा नआएसम्म निराशा नहुन हर्क साम्पाङले आश्वासन दिएका छन्, तर यो हर्क साम्पाङको आश्वासन मात्रै हुनेछ, त्यहाँभन्दा धेरै र ठूलो उपलब्धि हुन नसक्ने देखिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले निर्वाचनको अन्तिम नतिजा नआएसम्म निराश नहुन आग्रह गरेका छन्। मतगणना भइरहेको अधिकांश क्षेत्रमा रासपा अगाडि देखिए पनि अध्यक्ष राईले निर्वाचनको मतगणना नआउँदा समेत यस्तो नहुनुपर्ने, निराश नहुनुपर्ने, निराश नहुने बताएका छन्। उनी सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेद्वार छन्, त उनी आफै हार्न सक्ने प्रवण देखिएको छ। उनको क्षेत्रमा रासपाले एकदमै पकड बनाएर लैरहेको छ भने उनको क्षेत्रमा अहिले हल्ली मुहाल्ली भइरहेको छ। अब हर्क साम्पाङ आफै हार्ने पक्का पक्की रूपमा देखिएको छ। गुल्मीमा मतगणना सुरु गर्न सर्वदलीय सहमति बैठक बसिरहेको छ। सम्भवतः एक घण्टापछि त्यसको पनि फेस्त जाहेर हुनेछ, अर्थात् त्यहाँ पनि सबैको मत परिणाम आउनेछ। सागर ढकालको जित कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। सागर ढकालले जित्न सक्ने पनि भर्चुअल मात्रामा देखिएको छ। रवि लामिछानेले 6700 मत पार गर्दा उनका प्रतिस्पर्धीले 2319 मत पाएका छन्। अब रवि लामिछानेको जित पनि पक्का ढुक्क देखिएको छ।
यसरी हेर्ने हो भने, सरस्वती हेर्ने हो भने, सबैको सबैले हेर्ने हो भने यति बेला निकै महत्त्वपूर्ण र रोचक देखिएको छ। चितवनमा त्यस्तै देखिएको छ भने विराज भक्त श्रेष्ठ पनि आफ्नो अगाडि आइरहेका छन्। रविन्द्र मिश्र लगातार तेस्रो पटक पराजित हुँदा उनी रुनु कि हाँस्नु देखिएका छन् भने विभिन्न ठाउँहरूका समाचारहरू हामीले सङ्कलन गरिरहेका छौँ, तपाईँहरूलाई प्रसारण गर्ने काम गरिरहेका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महावीर पुन 217 मत ल्याएका छन्। स्वतन्त्रबाट अर्जुन बहादुर थापा, नेपाली कम्युनिस्ट पार्टीबाट 376 मत र हरिकृष्ण श्रेष्ठ एमालेबाट 165 मत ल्याएका छन्। यहाँ म्याग्दीको मतगणना सुरु भइरहेको छ। म्याग्दीको विषयमा पनि हामीले बताउने नै छौँ। महावीर पुनले जित हार हासिल के गर्छन् त्यो कुरा हामीले बताउने छौँ। हामीसँगै रहनुहोला। भोजपुरमा 12 बजे पछि मात्र मतगणना सुरु हुने तयारी भइसकेको छ। अहिले त्यहाँको अवस्था निकै ठिकठाक रहेको छ। काठमाडौँ 5मा प्रदीप पौडेल पछि परेका छन्। रासपाका पोखरेलले एकदमै फराकिलो मत बनाएर अगाडि लगेको पनि हामीले प्रष्ट रूपमा देखेका छौँ। हामीसँग समाचार महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। हामीले आज दिनभर तपाईँहरूलाई अपडेट दिइरहनेछौँ। प्रतिनिधि सभा निर्वाचनको जारी मतगणना अनुसार काठमाडौँ 5मा रासपाका उम्मेद्वार रस्तिम पोखरेलले फराकिलो अग्रता बनाएका छन्। उनले 9124 मत पाएका हुन्। अघिल्लो निर्वाचनमा विजय नेपाली काङ्ग्रेसका महामन्त्री दय प्रदीप पौडेल निकै पछि परेका छन्। उनले 2878 मत पाउँदा एमालेका ईश्वर पोखरेलले 1568 मत पाएका छन् भने उनले 9000 बढीले मत अगाडि उछिनिरहेका छन् भने त्यहाँबाट उनको जित पनि निश्चित रूपमा भइसकेको छ। निश्चित रूपमा उनको जित भइसकेको पक्कै देखिएको छ। 12-3मा काङ्ग्रेस एमालेका उम्मेद्वार पछि पारेर रासपाको मत एकदमै आकर्षण देखिएको छ। त्यहाँ पनि रासपाले जित निकाल्ने पक्का पक्की देखिएको छ। त्यहाँ पनि रासपाको जित भनेर यति बेला घोषणा हुन बाँकी छ, तर जित भइसकेको भन्नेमा सबैको आश्वासन छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत 12 क्षेत्र नम्बर 3 को प्रारम्भिक मतगणना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता लिएका छन्। सार्वजनिक भएको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार अरविन्द शाहले 7368 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार परशुराम महसुरले 1805 मत प्राप्त गरेका छन् भने जनता समाजवादी पार्टी नेपालका रामबाबु कुँवर यादवले 1367 मत प्राप्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवादका उम्मेद्वार ज्वाला कुमार शाहले 512 मत प्राप्त गरेका छन्। अन्य उम्मेद्वारहरूमध्ये जनमत पार्टीका प्रमोद प्रसाद गुप्ताले 787 मत ल्याएका छन् भने नेपाली कम्युनिस्ट पार्टीका भरत प्रसाद शाहले 126, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र प्रसाद जैसवालले 84 मत ल्याएका छन्। त्यहाँको अवस्था पनि अहिले नै ठ्याक्कै भन्न सक्ने अवस्था छैन। रासपाले सबैलाई छाडेर अगाडि गएको छ। रासपाको एकदमै माहौल राम्रो बनेको छ। रासपामा एकदमै चर्चा परिचर्चा भइरहेको छ। अहिलेसम्म 58 ठाउँमा अर्थात् 58 क्षेत्रमा रासपा निकै उत्साह देखिएको छ, अगाडि देखिएको छ। रासपामा जनलहर आइरहेको छ। रासपाको सरकार बन्ने पक्का पक्की देखिएको हामीलाई समाचार प्राप्त भएको छ।